नमस्ते, आयुर्वेद शब्द श्रृङ्खलाको चौथो भागमा कुरा गरौँ है त। पहिलो नम्बरमा कुरा गरौँ अपथ्यको बारेमा। अपथ्य भन्नाले चाहिँ शरीरलाई अहित गर्ने अथवा शरीरलाई राम्रो नगर्ने, जसको प्रयोग लामो समयसम्म गर्दाखेरि अथवा अपथ्य आहारको प्रयोग लामो समय गर्दाखेरि विभिन्न रोगहरू लाग्न सक्छन् शरीरमा। र रोग विशेषमा तपाईँलाई कुनै रोग लागेको छ भने त्यस्तो बेलामा सेवन गर्न नहुने खानेकुराहरूलाई पनि अपथ्य आहार अथवा अपथ्य खानेकुराहरू भनेर भनिन्छ, अथवा अनसुइटेबल डाइटको कुरा हुन्छ, त्यो पनि यसैभित्र आउने भयो। भनेपछि समग्रमा कुरा गर्नुपर्दा शरीरलाई हित नगर्ने र कतिपय रोग अवस्थामा र व्यक्तिअनुसार पनि राम्रो नगर्ने खानेकुराहरूलाई अपथ्य आहार भनेर बुझिन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ अनुलोमन। अनुलोमन भनेको चाहिँ मल आदि चाहिँ दिशालाई चाहिँ पाक गरेर, मल आदिलाई चाहिँ पाक गरेर चाहिँ सजिलोसँग दिशा गराउने खालका औषध द्रव्यलाई अनुलोमक द्रव्य भनेर भनिन्छ, अथवा त्यस्तो कार्य गर्ने द्रव्यहरू अनुलोमन द्रव्यहरू हुन्। र त्यस अन्तर्गत चाहिँ जस्तो हिङको कुरा आउँछ, अम्लवेतसको कुरा आउँछ, त्यस्तै गरेर एरन्ड तेल र सुठो मिक्स गरेको त्यसको पनि कुरा आउँछ। भनेपछि यिनीहरूले के गर्छन् भने तपाईँको शरीरमा भएको जुन मल हो त्यो चाहिँ पाक गरेर मात्रै त्यसलाई दिशा गर्नलाई सजिलो गराउने खालका द्रव्यहरूलाई अनुलोमक द्रव्यहरू भनेर बुझिन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ वात रक्त। वात रक्त भनेको वात र रक्तको विकृतिले गर्दाखेरि हुने एक किसिमको रोग हो। यसमा चाहिँ जोर्नीमा अधिक मात्रामा वेदना अथवा दुखाइ हुन्छ, सँगसँगै स्वेलिङ अथवा सुन्निने पनि हुनसक्छ। कतिपय अवस्थामा चाहिँ यस्तो खालको समस्या चाहिँ युरिक एसिड हुँदाखेरि पनि देखिने गर्छन् र यसलाई चाहिँ वात रक्त भनेर बुझिन्छ। धन्यवाद।